आतुर हुन्थेँ कि हुन्छ नि, म एकदमै म कहिले होला तपाईँले भेट्ने यसरी, अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद म सधैँ मेरो म भित्रै सर्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। सबैलाई नमस्कार। ओके, म मेरो जन्मथलोमा आएको छु अहिले। एकछिन एकछिन, हजुर हजुर
तपाईँ निस्किनुहुन्छ भने म ढुक्क थिएँ।
सबैलाई नमस्कार। फेरि पनि नमस्कार सबैलाई, यता पनि नमस्कार सबैलाई, पछाडि पनि नमस्कार। र स्टेजमा जति हुनुहुन्छ आदरणीय दाईहरू दिदीहरू सबैलाई मेरो नमस्कार। अनि सुरक्षाकर्मी साथीहरूलाई नमस्कार। Thank you तपाईँहरूलाई। र जति आउनु भएको छ सबैलाई फेरि पनि दुई हात जोडेर नमस्कार गरेँ, नमस्कार गरेँ, नमस्कार गरेँ। तपाईँहरूसँग अघि हाम्रो दोस्रो साथीले भन्नुभएको छ, आज म पर्फर्मको लागि चाहिँ आएको होइन, खासमा तपाईँहरूलाई भेट्न आएको म। तर जहाँदेखि आउनु भएको छ, जहाँदेखि आउनु भएको छ, जसरी आउनु भएको छ त्यसको लागि मुरी मुरी धन्यवाद। एकछिन सुन्नु भयो, म थोरै कुरा गर्न चाहन्छु। एकछिन म आफ्नो अलिकति कुरा राख्न चाहन्छु, सुन्नु होला। I love you too, I love you too, I love you too, thank you, I love you too सबैलाई। ओके, म मेरो जन्मथलोमा आएको छु अहिले। एकछिन एकछिन, हजुर। अघि हाम्रो दोस्रो साथीले भन्नुभयो, यही हुर्किएँ, यही पढेँ, यही पढेँ, तपाईँहरूकै छोरा हो म, तपाईँहरूकै दाइ भाइ हो म, तपाईँहरूको साथीहरू हो म। र तपाईँहरूले यति साथ दिनुभएको छ डे वानदेखि होइन। अब म स्ट्रगल फेजदेखि अहिलेसम्म, अहिले पनि स्ट्रगल फेजमै छु म। अनि तपाईँहरूको साथ सपोर्ट सधैँ छ, सधैँ पनि हुनेछ र सधैँ रहोस् भन्न चाहन्छु म। अनि यो एक वर्षको हल्का सानो कुरा जोड्न चाहन्छु तपाईँहरूलाई। मैले यो एक वर्षको बिचमा चाहिँ जुन मेरो एक वर्षमा बित्यो, मेरो म कारागारमा थिएँ, त्यति बेला सबभन्दा धेरै मिस गरेको चिज भनेको यो तपाईँको माया थियो। म चाहिँ एकदमै आतुर हुन्थेँ कि हुन्छ नि, म एकदमै म कहिले होला तपाईँले भेट्ने यसरी, अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद म सधैँ मेरो म भित्रै सर्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। हजुर, thank you, thank you. तर होइन, तपाईँहरूको आशीर्वादले म त्यही भन्न आएको, तपाईँ धन्यवाद भन्न आएको किन भनेपछि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थनाले गर्दा चाहिँ म अहिले तपाईँहरूको अगाडि आउन सकेको छु। यसको लागि हजुर धन्यवाद।
तपाईँ निस्किनुहुन्छ भने म ढुक्क थिएँ।
Thank you. र एउटा कुरा भन्न चाहन्छु, म एक वर्ष कारागारमा बस्दाखेरि मलाई मेरो घर मेरो चाहिँ त्यहाँ बस्दाखेरि यस्तो मेरो फ्यामिलीको त मिस हुन्थ्यो नै, अनि इभन तपाईँहरू हाम्रो दर्शकहरूको पनि म मिस गर्थेँ पहिला अति नै। तर मलाई चाहिँ कहिले पनि आफ्नो घरको बुवा मम्मी, आफ्नो घरको परिवार चाहिँ छैन भनेर चाहिँ हुन्छ नि त्यो मिस हुन दिनु भएन। उहाँको स्थानीय आमा बुवादेखि लिएर नेपालको कुना कुनादेखि आमा बुवा आउनुहुन्थ्यो, बाबु हामी हो तपाईँको बुवा मम्मी हामी हो, तपाईँ चिन्ता नगर्नु होला, हामी छौँ तपाईँको लागि, तपाईँको छोरा हो भनेर चाहिँ उहाँहरूले मलाई आशीर्वाद दिनुहुन्थ्यो सधैँभरि। तपाईँहरू एक दिन छिटै निक्लिनुहुन्छ छोरा भनेर रुनुहुन्थ्यो कि आमाहरू बुवाहरू। अनि त्यही भएर म यहाँ यही स्टेजदेखि चाहिँ म सबै नेपालभरि अनि आउट अफ कन्ट्री म जान नपाउला, कति ठाउँमा भेट्न नपाउला तपाईँहरूलाई।
आफ्नै गृह जिल्लाको स्टेजदेखि सम्पूर्ण नेपाली आमाहरू र नेपाली बुवाहरूलाई चाहिँ कोटी कोटी प्रणाम भन्न चाहन्छु र यहीँदेखि ढोक्न चाहन्छु। तपाईँहरूको प्रार्थना गर्नुभएको थियो, तपाईँहरूले आशीर्वाद दिनुभएको थियो, त्यस कारणले गर्दा म यहाँ छु र धेरै सपोर्ट पाएँ सम्पूर्णबाट। यो सपोर्ट चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु। हजुर, हस्, thank you, हस्, bye, thank you. Okay, र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। यो बिचमा चाहिँ धेरै सपोर्ट गरिदिनु भयो। म भित्र बस्दा पनि, जुन म विश्वविद्यालयमा थिएँ त्यहाँभित्र बस्दा पनि तपाईँहरूको मिडियाकर्मी साथीहरूले मलाई धेरै सपोर्ट गरिदिनु भएको थियो। कहिले पनि हजुर तपाईँको जुङ्गा खतरा रहेछ है। ल धन्यवाद, धन्यवाद, thank you, thank you. हस्, र अहिलेलाई यही भन्न आएको, तपाईँहरूको यो साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब छिटै नै म फेरि तपाईँहरूलाई भेट्न आउनेछु नेक्स्ट टाइम। हस्, भयो, हस्, thank you, thank you, thank you, thank you, thank you, हस्, thank you. हस्, र के भन्न चाहन्छु, फेरि पनि भेट्नेछौँ हामी। घर जाने हो, घर जाने हो। र नेपालभरि रहनुहुने सम्पूर्ण नेपालीहरूलाई र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जसले मलाई प्रार्थना गरिदिनु भएको थियो पर्चा छिटो छुटोस् भनेर, छिटै भेट होस् भनेर, उहाँहरूलाई मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद। र सम्पूर्ण मैले सुनेको थिएँ, कति मन्दिरहरूमा, कति चर्चहरूमा, कति गुम्बाहरूमा, अनि त्यहाँ चाहिँ गुम्बाहरूमा अनि मेरो फोटो राखेर त्यहाँ चाहिँ मस्जिदहरूमा प्रार्थना गर्नुभएको थियो अरे कि मैले सुनेको थिएँ। छिट्टै हामी चाहिँ तपाईँको प्रार्थना गरिरहेको छौँ, फोटो राखेर पूजा गरिरहेको छौँ भन्नुहुन्थ्यो। यसको लागि म एकदम ऋणी छु तपाईँप्रति। तपाईँहरूको यो मायालाई चाहिँ म एक दिन फिर्ता गर्नेछु, कुनै दिन आउला, कुनै दिन तपाईँहरूको मायालाई फिर्ता दिने। सो सम्पूर्ण आमा बुवाहरूलाई धन्यवाद, कोटी कोटी प्रणाम भन्न चाहन्छु र मेरो साथीहरू सम्पूर्णलाई I love you. Thank you, thank you, thank you. म यही सुन्न चाहन्थेँ, यति मिस गरेको थिएँ यो आवाजलाई, यो भिडलाई, यो मासलाई र यो क्यामेराहरूलाई यति मिस गरेको थिएँ मैले, र पुरा भयो हाम्रो चाहिँ जे भयो भने तपाईँहरूको प्रार्थना पुरा भएको छ। धन्यवाद, thank you, thank you. गीत गाउने? मैले गीत गाउने होइन नि, मैले गीत गाउने हो। ल के भने? ए हजुर हजुर, ओके, म एउटा सानो गीत गाउँछु त, म सिङ्गर होइन त्यही पनि। मेरो चाहिँ अब सुटिङ हुँदैछ, त्यो गीतको म गर्दैछु है त।